ल।
कार्य होस्, मल्ली पुगोस् सधैँभरि आशीर्वाद
ल सङ्गीतकार, आज हामी इन्दिरा म्युजिक इन्टरटेनमेन्टमा छौँ।
भाइ छ है।
नयाँ गीत, भाइहरूको एउटा नयाँ सिर्जना
ल भाइ उद्देश्य वृद्धि होस्,
भाइ
पहिलोचोटि
राम्रो होस्, मङ्गल होस्, सबैको कार्य
शुभकामना छ।
इन्दिरा म्युजिकबाट यहाँनिर हामीले रिलिज गर्दैछौँ। भक्त विश्वास गायक हुनुहुन्छ आधा जीवन सङ्घर्षमा।
मल्ली
सबैलाई नमस्कार।
भाइ मल्टी ट्यालेन्ट है।
गीत चाहिँ यहाँ भर्खरै हामीले युट्युबमा पब्लिक गरिसकेका छौँ।
सिद्ध होस्,
भक्त विश्वास गायक हुनुहुन्छ उहाँ।
सबैलाई नमस्कार छ।
यहाँ हुनुहुन्छ यो गीतका आधा जीवन सङ्घर्षमा गीतका सङ्गीतकार सञ्जय पाण्डे।
सञ्जय पाण्डे। सबैलाई नमस्कार।
यता हुनुहुन्छ शब्द रचनाकार दिनेश खरेल।
वृद्धि उन्नति कामना गर्छु।
भाइको अभिनय पनि एउटा जीवन्त उदाहरण, एउटा उदाहरणीय अभिनय छ। यहाँहरूले हेरिदिन सक्नुहुन्छ इन्दिरा म्युजिक इन्टरटेनमेन्टको अफिसियल युट्युब च्यानलबाट।
भाइ शुभकामना छ है।
चन्दा बिडारी हुनुहुन्छ कलाकार। नयाँ भाइहरूलाई आजदेखि एउटा नयाँ कामको सुरुवात गर्दैछौँ हामीले। यहाँहरूको साथ सपोर्टको हामी आशामा छौँ। यहाँदेखि आज पब्लिक भइसकेको गीत। यता हुनुहुन्छ हाम्रो प्यारो भाइ रूपेश भट्टराई, बाँसुरी वादक पनि हुनुहुन्छ। पूर्वको धेरै स्टेज प्रोग्रामहरूमा यो ब्यान्डले चाहिँ अहिलेसम्म विभिन्न लाइभ कार्यक्रमहरूमा गीत गाउँदै विभिन्न साङ्गीतिक प्रस्तुतिहरू दिँदै आउनुभएको प्यारा भाइहरूलाई आज रेकर्डिङ गरेको पहिलो गीत चाहिँ हामीले सार्वजनिक गर्दैछौँ। गायक भक्त विश्वाससँग हुनुहुन्छ र सङ्गीतको पोख्त विद्यार्थी नै भन्नुपर्छ अहिले, र धेरै विद्यार्थीहरूलाई पनि सङ्गीत सिकाउँदै आउनुभएको छ। उहाँको आवाजमा पहिलोचोटि रेकर्ड गरिएको यो गीत युट्युबको चाहिँ हामीले लिङ्कबाट थोरै सुनाउनुभन्दा अगाडि भक्त विश्वासका आवाजमा यहाँहरूलाई केही शब्दहरू भनिदिनुहोस् न।
सम्पूर्ण फेसबुकमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार छ। प्रथममा त म गायक भइसकिहालेको छुइनँ, म भर्खरै विद्यार्थी हो, सिक्दैछु। मेरो पहिलो आवाज तपाईँहरूको माझमा भर्खरै प्रस्तुत हामीले युट्युबमा अपलोड गरिसकेको छौँ। सबैले हेरेर केही कमी कमजोरीहरू बताइदिनु होला, ताकि ती कमी कमजोरीहरूले म अझै अगाडि राम्रो गर्न सक्नेछु भन्ने पूर्ण मैले तपाईँहरूबाट आशा लिएको छु।
हाम्रो सङ्गीतकार भाइ हुनुहुन्छ, आधा जीवन सङ्घर्षका सङ्गीतकार हुनुहुन्छ। आफ्ना सङ्गीत गर्दै गर्दाका अनुभवहरू अलिकति बताइदिनुहोस् न।
नमस्कार सबैजनामा, फेसबुकमा जोडिएर रहनुभएका हाम्रो जति पनि हुनुहुन्छ। यो गीत फर्स्टमा हाम्रो साथीले लेखेर दिनुभयो। त्यतिखेर दिने बित्तिकै मैले हेर्दाखेरि नेपालको कन्टेक्स्टलाई चाहिँ एउटा समेटेर हेर्दाखेरि यो गीतले छस्स छोयो मलाई फर्स्टमै। त्यही भएर मैले त्यतिखेरै कम्पोज गर्नको लागि तयार भएको थिएँ। गीत राम्रो छ, जो सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला।
आधा जीवन सङ्घर्षमा थोरै गुनगुनाइदिनुहोस् न।
आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा, आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा, कहिले बाढी कहिले हुरी दुखियाको घरमा, कहिले बाढी कहिले हुरी दुखियाको घरमा, आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा।
धन्यवाद भाइ। यो शब्द तथा यसमा एउटा जीवन्त अभिनय गर्न सफल हुनुभएको छ र शब्द मलाई पनि धेरै मन परेको छ। आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा, कहिले आँधी कहिले हुरी। यो शब्द कसरी तपाईँले चाहिँ लेख्नुभयो? मन एउटा हार्ट टचिङ शब्द छ। यसको सुरुवात र यसको कल्पना कसरी गर्नुभएको थियो दिनेश भाइ?
सर्वप्रथम सबैजनालाई मेरो नमस्कार छ। हामी यसरी नै टिमवर्क गरेर 3-4 वर्ष अगाडिदेखि हिँडिरहेको थियौँ। त्यतै बिचमा देशमा जे जे घटनाहरू घटे त्यही प्रकारको कन्सेप्ट साथीहरूले दिनुहुन्थ्यो मलाई, यस्तो खालको गीत भए चाहिँ हुन्थ्यो भन्ने। अनि रुपेश दाई, हाम्रै भक्त दाई, हाम्रो सञ्जय दाई, नरेश दाईहरू, यिनीहरू साथीहरूबाट यस्तो खालको गीत चाहिँ बनाउनुहोस् भन्दाखेरि केर्खामा, झापाको केर्खामा एउटा कम्पनीमा काम गर्दै गर्दा चाहिँ त्यहाँ राति बाढी आएर चाहिँ सबै डुबाइदिएको थियो क्या हामी सुतेको ठाउँहरू। अनि त्यतिखेर त्यहीँ क्रिएसन भएको गीत हो त्यो। अनि त्यो गीतलाई चाहिँ मैले पछि हाम्रो अर्कै धेरै ठाउँ पुग्यो यो गीत बनिनको लागि।
सञ्जयले पनि निकै पछाडि मात्रै पायो, त्यो बिचमै घुम्या घुमै भयो कि यता गयो उता गयो, त्यस पछाडि उसम्म पुग्यो, त्यस पछाडि दाइले गाउनु भयो। अनि फेरि काठमाडौँ आएर आश्वासन त सबैजनाले देखाए, गीत रेकर्ड गरिदिन्छु भक्त दाइलाई आउनुहोस् काठमाडौँ यता त्यता। तर काठमाडौँ छिरिसके पछाडि के भयो भने बरु आश्वासन देखाउने मान्छेहरू पनि हटिदिए क्या त्यहाँ। तर खास अहिले चाहिँ के हो भने इन्दिरा दिदीले चाहिँ बरु बोलेपछि हामी त्यो जुन कुरा के भएको थियो भने हामी अब धेरै ठाउँमा अलिकति यहाँ स्ट्रगल गरेर नै बढिरहेको थियौँ। थोरै अब म्युजिक भिडियो भनेपछि 1-1.5 लाख रुपियाँ कम्तीमा पनि चाहिन्छ रेकर्डिङदेखि। हामीसँग अलिअलि थोरै थोरै पैसा त थियो तर पनि हामी सकिरहेको थिएनौँ। तर त्यसमा चाहिँ दिदीले आफै त्यसमा सबै खर्चहरू बिहोरेर यतिन्जेलसम्म यहाँसम्म अपलोडसम्म आइपुग्यो यो केस भनौँ न धेरै अगाडिदेखि नै। यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद दिनु।
यता हुनुहुन्छ यो साथमा साथ दिँदै धेरै राम्रोसँगले मलाई भक्त विश्वासलाई यहाँसम्म ल्याएर यो मेरो एउटा प्रयास यो गीतको डाइरेक्सन गर्ने मौका मैले पाएँ। यो भिडियो म थोरै एकछिनमा प्ले गर्नेछु। यहाँसम्म ल्याउने मेरो भाइ रूपेश भट्टराईका थोरै भनाइहरू।
सर्वप्रथम म नमस्ते र यो नजिकै आउँदै गरेको बडा दसैँ र शुभ दीपावलीको सम्पूर्णमा एकमुष्ट शुभकामना भन्दै एउटा साङ्गीतिक यात्रालाई अगाडि बढाउने क्रममा सङ्गीतलाई जतिसक्दो ग्रहण गर्ने क्रममा भेट भएका हामी साथी हौँ र सँगै सहयात्रा गरौँ भनेर काठमाडौँसम्म आइपुग्यो। यहाँ आएपछि गीत बनाउने क्रममा अब कतिपय कमी कमजोरीहरू थिए ती गीतहरूमा, ती शब्दहरूमा, ती लयहरूमा। हामीले करिबन 2 वर्ष लगभग लगभग हाम्रो प्र्याक्टिस, हाम्रो एउटा लगन थियो। सबैले सबैको सल्लाह परामर्शलाई चाहिँ एकमुष्ट पारेर बनाउँदाखेरि आज आधा आधा जीवन चाहिँ हामीले यहाँहरू माझमा अगाडि पस्किन पाएका छौँ। यो अवसर मैले पनि पाएँ होइन। यो गीतमा धेरै कुराहरू विचार गर्ने, सल्लाह दिने कुराहरू मैले पनि पाएँ र यो गीतलाई एकदमै अब न्यायपूर्वक गाइदिनु भएको छ आदरणीय भाइ भक्त विश्वास र उहाँलाई पनि उज्जवल भविष्यको कामना र यो गीतलाई बजारसम्म ल्याउनु हुने आदरणीय दिदी इन्दिरा भट्टराई उहाँलाई पनि आफ्नो च्यानल र आफ्नो एउटा साङ्गीतिक केरियरमा अझै माथिसम्म पुग्ने हामी सबैको शुभकामना भन्न चाहन्छु।
धन्यवाद रूपेश भाइ। यता हुनुहुन्छ यो भिडियो गर्दै गर्दा मैले निर्देशन गर्दै गर्दाखेरि धेरैचोटि रुनुभयो कि यो भिडियोमा आमाको भूमिका निभाउँदै परदेशी छोरो विदेशी जाने बेलामा धेरै आँसुहरू अभिनयमा पनि झारेका यहाँ अभिनय गर्नुहुने चन्दा बिडारी हुनुहुन्छ। आफ्ना भनाइहरू राखिदिनुहोस् न।
हजुर, म त यो भिडियो गर्दा गर्दै धेरैचोटि रोएँ। अब कि बाबुको एकदम आवाज पनि मिठो, बहुप्रतिभाशाली व्यक्तित्व लाग्यो। भाइको एउटा खुट्टा पनि भाइ डिसेबल हुनुहुन्छ। डिसेबल भएको कारणले गर्दाखेरि पनि भाइको खुट्टा डिसेबल भए पनि भाइको दिमाग, भाइलाई भगवान्ले दिनुभएको आवाज, कला गला भन्छन्।
भाइको आवाज,
भाइको रूप पनि त्यतिकै राम्रो छ र कला गला पनि त्यतिकै मिठो छ। एउटा डिसेबल भएर के भयो त? भाइलाई त मैले डिसेबल भन्दा पत्याइनँ, पछि त टुक्रुक्क बस्नुभएको थियो, पछि खुट्टा यसो हेर्दाखेरि पो डिसेबल हुनुहुँदो रहेछ। त्यति मिठो आवाज र त्यति रूपको पनि धनी र भाइले गाएको त म अब रोएरै म सुटिङ स्थलसम्म चाहिँ म घरमा गएर पनि रोएँ।
अझै पनि रोइराख्नु भएको छ। भिडियो हेर्न हामीलाई बाँकी नै छ।
अहिले पनि रोइरहेको छु।
किन तपाईँको मन छोयो यो गीतले?
यो चाहिँ एकदम सत्य कथामा आधारित जत्तिकै भाइको यो भनाइ र कुनै कुनै कुना काप्चामा चाहिँ गरिबीको पनि साँच्चीकै त्यो यथार्थ भएको कारणले गर्दा नै यो सत्य कथामा आधारित जस्तै लागेको छ। र मैले सम्पूर्ण मेरा मित्रजन, युट्युबर हाम्रा ग्राहक साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने भाइ डिसेबल भएको कारणले गर्दाखेरि नै भाइलाई पनि सहयोग गरिदिनु हुन्छ भन्ने पूर्ण आशाका साथ सबैजनाले हेर्ने साथीहरूले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब। हामीले अब साँच्चीकै भन्नुपर्दा चन्दा उठायौँ भने पैसा त सबैले हालेर भाइको इच्छा पुरा गरौँ भनेर सक्छौँ भने एउटा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न त हाम्रो पैसा लाग्दैन। त्यसकारण सबै साथीभाइहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु।
धन्यवाद दिदी।
हामी थोरै यो गीत हेर्छौँ अनि बाँकी आजको प्रमुख अतिथि पनि हामीसँग हुनुहुन्छ, धेरै माया गर्ने दिजूहरू हुनुहुन्छ। यो गीत कस्तो बनेको छ भन्ने कुरा म थोरै यसको स्थायी देखाउँछु, त्यसदेखि बाँकी चाहिँ अंशहरू तपाईँहरूले युट्युबको लिङ्कमा गएर हेरिदिनु होला।
भोल्युम लाउड गरिदिनु अरे,
थोरै सबैजनाले ताली बजाइदिनु होला। युट्युबबाट यो हुँदैछ है त।
भोल्युम अलिक
बन्द गर्ने,
नानी, चाडबाड आयो, सबैका घरमा देश
अलिक ठुलो बनाउनु मिल्छ इन्डिया
बन्द गर्ने होला। कसरी हो?
विदेशदेखि मान्छे जम्मा
हल्का स्पिकर
बन्द गर्ने,
हुन थाले, रोटे पिङ पिङहरू खेल्न थाले,
बदलाइ
बन्द गरिदिनु न।
कसैका घरमा खसी ढाल्न थाले भने
हो के हो, भइराख्नुहोस्
बन्द गर।
हाम्रो चाहिँ
न कन्टिन्यू।
यो पनि भएन, त्यहीँ गर।
घरको हालत यस्तो, एउटा मैले धोती पनि दिन सकिनँ है नानी, कस्तो विडम्बना।
छन त घरमा एक छाक मिठो तरकारी खाने पैसा पनि छैन नि आमा। जे छ त्यसैमा रमाउने पो हो त हामीले। कि छोरालाई विदेश पठाउने हो त?
छन त सबैका विदेश गएका छन्, तर हाम्रो त एउटा मात्रै सन्तान नानी, तिम्रो बिचरा।
आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा, आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा, कहिले बाढी कहिले हुरी दुखियाको घरमा, कहिले बाढी कहिले हुरी दुखियाको घरमा, आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा।
यहाँहरूले हेर्नुभयो अहिलेको यो गीत, यसको पुरै लिङ्क चाहिँ हजुरहरूले युट्युबमा सर्च गएर भक्त विश्वास इन्दिरा म्युजिक सर्च गरेर हेरिदिनु होला। र बाँकी कुरा थोरै आज गर्छु। आजको यस कार्यक्रमको प्रमुख व्यक्तित्व हुनुहुन्छ सरस्वती राणा थापा। उहाँको हातबाट धेरैचोटि अब आमाको भूमिकामा पनि म्युजिक भिडियोमा देखिनु भएकी र राम्रो अभिनय गर्नुभएकी, सामाजिक भावनाले ओतप्रोत भएकी आमा हुनुहुन्छ आज हामीसँग। उहाँको हातबाट यी नयाँ प्रतिभाहरूलाई चाहिँ एउटा हौसला दिने काम भएको छ। मैले सानो प्रयास गरेको छु। थोरै उहाँको पनि भाइहरूलाई, यी पाँचैजना भाइहरूलाई चाहिँ शुभकामनाका शब्दहरू उहाँका मुखबाट।
नमस्कार। फेसबुकबाट लाइभ हेरिरहनु महानुभावहरूलाई मेरो धेरै धेरै नमस्कार छ। यी भाइहरूले चाहिँ आज यो साङ्गीतिक क्षेत्रमा लागेर उन्नति प्रगति गर्न खोजिराख्नु भएको छ। तपाईँहरू हेरिरहनु हुनेहरूले उहाँहरूलाई मन पराएर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भाइ भक्त विश्वासले आज फर्स्ट टाइममा यो गीत गाएर लाइभ प्रसार गर्दै हुनुहुन्छ। उहाँलाई एकदम धेरै धेरै माया गरेर प्रगति उन्नतिको चाहना गर्दै उहाँलाई कामना गर्दै म यी दुई शब्दहरू यही व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हामीसँग हुनुहुन्छ हाम्रा भाइ बहिनीहरू रचना भट्टराई, सुशील भट्टराई, पवन भट्टराई। यति बेरसम्म भिडियो गरेर यो गीत रिलिजिङको क्रममा एउटा विमोचन समारोहहरूलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने यी मेरा भाइ बहिनीहरूलाई थोरै भनाइ राखिदिनुहोस् न, यो गीतको बारेमा कस्तो लाग्यो? भिडियो त हेर्नुभयो नि।
नमस्ते सबैजनालाई। भिडियो चाहिँ एकदमै राम्रो लाग्यो, जुन भाइले गाउनु भएको छ एकदमै मन छुने, एकदम यो चाहिँ गाउँको साँच्चै वास्तविक नै निस्केको हो यो भिडियो चाहिँ होइन, धेरै नै मन पर्यो मलाई चाहिँ।
धन्यवाद बहिनी। सुशील भाइ।
नमस्ते, इन्दिरा दिदीको फेसबुक मार्फत लाइभमा जोडिनुभएका सम्पूर्णलाई। मैले यो गीत सुने है, एकदमै साँच्चीकै मन छुने छ यो गीत चाहिँ, एकदमै वास्तविक घटनामा आधारित चाहिँ लाग्यो मलाई। र भाइको फेरि पनि यो गीतको सफलताको शुभकामना छ भाइलाई।
पवन भाइ आफ्नो भनाइ।
हजुर, क्यामेरा प्रस्तुत गर्दैछु। नमस्कार,
एकदमै राम्रो लाग्यो उहाँको भिडियो हेऱ्यो। यस हाम्रो वास्तविक जीवनमा एउटा मेल खाने होइन, सुख दुःख उकाली ओह्राली भन्ज्याङ चौतारी भनिन्छ नि, त्यस्तै चाहिँ एकदमै जीवनमा मेल खाने खालको गीत रहेछ। एकदमै मन पर्यो, मन छोयो। उहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद भाइ। सम्पूर्ण फेसबुकमा जोडिनुहुने साङ्गीतिक मनहरूमा, देश विदेशमा रहनुभएका सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा म गायिका इन्दिरा भट्टराईको हार्दिक नमस्कार। पहिलो प्रयास गरेको छु एउटा यो भक्त विश्वासको आधा जीवन गीतलाई निर्देशन गरेर यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला। त्यसले गर्दाखेरि नयाँ कामहरू गर्नलाई म फेरि पनि सक्षम हुनेछु। सुझावको खाँचो छ र सम्पूर्णले फेसबुक आजको यस प्रत्यक्ष प्रसारणबाट ओझेल हुन चाहन्छु। इन्दिरा इन्टरटेनमेन्ट, इन्दिरा म्युजिक हेर्दै गर्नुहोला। धन्यवाद। ल गीत त्यो सुरुदेखि प्ले गरौँ
सुरुदेखि लगाउँ ल दाइ, सबजना यता बस्ने बेला भयो कि अब फोटो खिच्ने।
दिदी यो क्यामेरा
इन्दिराजीलाई मैले धन्यवाद दिन्छु, एकदम
एकछिन दाइ प्ले नगर्नु ल।
बन्द गरिदिनु न, क्यामेरा
धन्यवाद दिँदै भाइलाई।
के अरे?
बन्द गर्नु,
ल अनि सब बसेर हेर्ने।
ए यहाँ ग्रुपिङ फोटो चाहिँ झ्याप्पै खिच्नु पर्यो न्युजको लागि है।
ल बन्द गर्नु त।
अघि खिचेको छ है भाइले।